आमा हेर त, भिरमाथि घर बनाएको जस्तो छ हौ यो। कस्तो खतरा हो साथी। केही कमेन्टहरू चाहिँ तपाईँहरूलाई म प्रश्नको त्यो कमेन्टको उत्तर दिँदैछु होइन। अथवा सिजनमा चल्ने काम र सधैँभरि चल्ने काम भनेर कसरी थाहा पाउने, कसरी चेक गर्ने भन्नुभएको छ। Welcome छ साथीहरू, आज मेरो ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अस्ति मैले भिडियो हालेको थिएँ, त्यो भिडियोमा चाहिँ धेरै साथीहरूले धेरै प्रश्नहरू सोध्नुभयो, टर्कीको बारेमा के कस्तो छ भन्ने विषयहरू तपाईँहरूले सोध्नु भएको थियो। आज छुट्टी पाएँ र मैले तपाईँहरूलाई त्यो कुरामा भ्लग बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई के काम कस्तो हुन्छ, स्यालेरी के कति हुन्छ भन्ने विषयमा सम्पूर्ण कुराहरू गर्नेछु। र मैले पनि यो नेपाल हुँदाखेरि धेरै कुराहरू सर्च गरेर हेर्थेँ, तर मैले युट्युबतिर भेट्दिनँ थिएँ क्या। अनि तपाईँहरूलाई सहज होस् भनेर मैले चाहिँ यो भिडियो बनाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि अस्ति मैले चाहिँ तपाईँहरूलाई सिजनल भिजा, सिजनल कामहरूको बारेमा बनाएको थिएँ क्या। अनि सिजनल कामहरू कसरी पर्छ, के केमा आउँदाखेरि चाहिँ पर्दैन भनेर धेरैजनाले सोध्नुभयो। अनि विशेष गरी सिजनल चाहिँ तपाईँहरूको होटल कृषि बाहेक अरू कम्पनीतिर आउनुभयो भने चाहिँ, अनि टुरिस्ट अब जस्तै गाइडलाइनहरूतिर आयो भने पनि सिजन पर्छ होइन। अनि त्यस्तोमा आउनुभयो भने चाहिँ गाह्रो हुने रहेछ। त्यही भएर कम्पनीतिर हो भने चाहिँ राम्रै हुन्छ। कस्तो राम्रो दृश्य रहेछ यहाँ हेर्नु त, काठै काठको घर। वाउ, कस्तो दामी छ। ए आमा हेर त, भिरमाथि घर बनाएको जस्तो छ हौ यो। कस्तो खतरा हो साथी हेर्नु त, यो त सबै भिर जस्तो छ नि। अनि त्यो चाहिँ माथि घर छ, कस्तो दामी छ हेर्नु त। अब ए बवाल छ यार। यस्तो यस्तो दृश्य चाहिँ देख्नु पाइन्छ साथीहरू। घुम्न चाहिँ रमाइलो छ, काम गर्नु पनि रमाइलो छ, हावापानीहरू पनि एकदमै राम्रो छ छनु चाहिँ। यो ठाउँमा हरियाली पनि छ होइन। ल हेर्नुहोस् साथीहरू, कस्तो खतरा हो यो, बवाल छ यार। कस्तो अचम्म अचम्म छ है यहाँनिर। ल हेर्नुहोस्, यहाँको दृश्य यस्तो रहेको छ, एकदमै राम्रो रहेको छ। र यहाँको हावापानी एकदमै राम्रो छ, काम गर्नु पनि ठिकै छ होइन टर्कीमा। तर एउटा कुरा चाहिँ एकदमै गाह्रो हुन्छ क्या, जुन कुरा चाहिँ हामीले काम आफ्नो ठाउँमा, तपाईँ टर्की आउँदै हुनुहुन्छ भने चाहिँ कुन कामको लागि आउँदै हुनुहुन्छ त्यो काम चाहिँ तपाईँले नेपालमा नै आउनुभन्दा 1 महिना 2 महिना अगाडि नै तपाईँको टाइम मिल्छ। त्यो टाइममा चाहिँ तपाईँले सिकेर आउनु होला। सिकेर आउँदाखेरि चाहिँ यहाँ काम लाग्छ क्या तपाईँहरूलाई। अनि नसिकी आउँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ है यहाँनिर। अब केही कुराहरू डिफ्रेन्ट हुन्छ नि त, उहाँ गरेको भन्दा यहाँ अलिक डिफ्रेन्ट हुनसक्छ। त्यस कारणले पनि सिकेर आउनुभयो भने चाहिँ एकदम सजिलो हुनेवाला छ है त साथीहरू। सो मैले अस्तिको हालेको भिडियोमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभयो अनि साथ सपोर्ट पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र म केही कमेन्टहरू चाहिँ तपाईँहरूलाई म प्रश्नको त्यो कमेन्टको उत्तर दिँदैछु होइन। ब्रदर बाइक ग्यारेजमा कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो। बाइक ग्यारेजमा ठिकै हुन्छ, तर ठुल्ठुलो ग्यारेजहरू अब पार्ट्सहरूको ग्यारेज पनि हुँदो रहेछ एउटा, एउटा सानो सानो ग्यारेजहरू पनि हुँदो रहेछ। अनि त्यो चाहिँ अब ठुलो ग्यारेजहरूमा राम्रै हुँदो रहेछ भनौँ न, त्यस्तो हुँदो रहेछ। सानो सानोमा भयो भने चाहिँ अब भनेको टाइममा स्यालेरी नदिने, कम्पनीहरू टुट्ने, चलेन भने निकाल्ने त्यस्तोहरू पनि हुँदो रहेछ। तर अब बाहिरबाट ल्याउने भनेपछि त ठुलै हुनसक्छ। अर्को कमेन्ट रहेको छ, भाइ हामीलाई एग्रिकल्चरमा ल्याइदिन्छु भनेको छ, कस्तो हुन्छ एग्रिकल्चरमा भन्नुभएको छ। एग्रिकल्चरमा चाहिँ तपाईँको सिजनल पर्ने सम्भावना 90% हुने रहेछ होइन। त्यो सिजनल कम्पनीमा चाहिँ तपाईँहरूले भुलेर पनि नआउनु होला, किनकि सिजन सकिएपछि भोलि पर्सि तपाईँहरूलाई अर्को कामको लागि सिफ्ट गर्नु एकदम गाह्रो हुन्छ। एजेन्टले गरिदिन्छु चाहिँ भन्छ, तर गरिदिँदैन, कसै कसैको गर्ने हो, नत्र धेरै जसोको चाहिँ गरिदिँदैन। यो समस्या छ।
त्यही भएर तपाईँहरूले बुझेर मात्रै बरु अरू काममा आउँदाखेरि राम्रो हुन्छ है दाइ। तपाईँको कमेन्ट दिएँ र अर्को कमेन्ट हेर्छु म। सिजनल भिजा र वर्किङ भिजा भनेर अथवा सिजनमा चल्ने काम र सधैँभरि चल्ने काम भनेर कसरी थाहा पाउने, कसरी चेक गर्ने भन्नुभएको छ। अनि तपाईँको एग्रिमेन्ट पेपर हुन्छ, एग्रिमेन्ट पेपरमै सबै कुरा थाहा हुन्छ क्या त्यहाँनिर। सिजनल हो कि होइन, अब कति चल्छ त्यो विषयमा पनि त्यहाँ हुन्छ। त्यही एग्रिमेन्ट गर्नुभन्दा अगाडि तपाईँले बुझ्न सक्नुहुन्छ। हो, अहिले मैले भने नि होटल, अब यो एग्रिकल्चरमा पनि सिजनल पर्ने रहेछ, टुरिस्ट जस्तै टुरिस्टहरू घुमाउने अब त्यस्तोहरूमा पनि पर्ने रहेछ होइन। त्यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले भनिहालेँ। त्यति बाहेक अरू त ठिक ठिकै हुन्छ, राम्रै हुन्छ यहाँनिर राम्रै। अब काम चाहिँ सिकेर आउनु होला होइन, बरु दुःख पाउनु भन्दाखेरि काम सिकेर आयो भने तपाईँहरूलाई नै राम्रो हुने हो नि त। त्यो हो। अनि अर्को एकजनाले सोध्नु भएको छ, कन्स्ट्रक्सन लाइनमा कस्तो हुन्छ भनेर सोध्नु भएको रहेछ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब तपाईँको कुन लाइनमा हो, कन्स्ट्रक्सन लाइन भन्ने बित्तिकै घर बनाउने, रोडहरू बनाउने, अब ट्रेनको लिकहरू बनाउने त्यस्तोहरूतिर पनि हुन्छ, हुँदो रहेछ होइन, त्यसमा पर्दो रहेछ। अनि एकदमै गाह्रो हुन्छ, किनभने कति मान्छेहरू चाहिँ त्यो काममा आएर गाह्रो भएर भागेकोहरू पनि छ होइन। त्यही भएर विशेष गरी त्यो ट्रेनको लिक बनाउने ठाउँमा चाहिँ काम गरौँ हुन्छ भनेर कति नेपालीहरू भागेको पनि छ होइन। त्यहाँ चाहिँ गाह्रै हुन्छ भन्छ। अब घर बनाउनेतिर र अरू अब रोडहरू बनाउनेतिर त के कस्तो छ, अब जहाँ पनि गाह्रै हुन्छ। लेबरमा आयो भने त अब तपाईँको काम हातमा सिप छ भने चाहिँ सजिलै हुन्छ, राम्रै हुन्छ। अनि विशेष गरी अब खानु बस्नु के हुन्छ भन्छ, कम्पनीले प्रायः जसो धेरै कम्पनीहरूले चाहिँ खानु बस्नु कम्पनीले नै दिएको हुन्छ। कुनै कुनै कम्पनीमा बस्नु कम्पनीले दिन्छ, एक टाइम खाना पनि कम्पनीले दिन्छ, तर एक टाइम चाहिँ आफै बनाएर खानुपर्ने अवस्थाहरू पनि हुन्छ होइन। त्यो चाहिँ कम्पनी हेरेर त्यही एग्रिमेन्ट पेपरमै थाहा हुन्छ। त्यो पनि राम्रोसँग बुझ्नु होला। अनि धेरैजनाले चाहिँ सोध्नु भएको थियो यहाँको स्यालेरी चाहिँ कति हुन्छ भनेर भनेको थियो क्या। स्यालेरी चाहिँ अहिलेसम्म गभर्मेन्टले ट्याक्स कटाइहरू जस्तै यहाँको अब त्यो इन्सुरेन्सहरूको तिर्नुपर्छ नि त मन्थली, अनि त्यो इन्सुरेन्सहरू यताउता तिरेर तपाईँलाई हातमा दिने भनेको चाहिँ 28,000 लिरा, यहाँको 28,000 हो। अनि अब बढ्दैछ तलब चाहिँ, लगभग स्यालेरी 33,000 हुने कुराहरू छ। अब यो महिना अर्को महिनातिरदेखि बढ्छ होला सायद। अनि तपाईँहरूले अब आउनेहरूलाई चाहिँ 33,000 हुने सम्भावना छ है त। त्यही हो साथीहरू, अब हाम्रो नेपालको अवस्था नै त्यस्तो छ होइन। रोजगारीको व्यवस्था छैन, अब विदेश जाँदा पनि फस्ने सम्भावना धेरै छ। सो तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर मात्रै जानुहोला, आफ्नो ख्याल गर्नुहोला। मैले मेरो टिकटक मार्फत पनि धेरै कुराहरू विदेशको बारेमा, टर्कीको बारेमा हालेको छु। तपाईँहरूले टिकटक म यहाँ लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा गएर पनि तपाईँहरूले धेरै कुराहरू हेर्नु सक्नुहुन्छ र त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ है। मेरो टिकटकको नाम चाहिँ बोमजन छ होइन, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई म राखिदिनेछु। टर्कीको ट्रेन चाहिँ यस्तो छ है साथीहरू, यो चाहिँ ट्रेन हो। हाम्रो नेपालमा पनि आउँदैछ भन्ने चाहिँ सुनेको थिएँ है, कहिले आउने हो, आउँछ होला बिस्तारै, विकास हुँदैछ। वाउ, कस्तो नाइस फुल रहेछ यार, हेर्नु त साथीहरू, नाइस छ यार। यहाँको भ्यू यस्तो रहेको छ है, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ शीतलमा आएर बसिरहेको छु, एकछिन बसिदिउँ नि त भनेर। मजाको हावा आइरहेछ है, हावा मजाले चलिरहेछ, शीतल भइरहेछ। यहाँ फुलहरू मजाले रोपेको रहेछ पार्कतिर, अनि हावा पनि मजाले चलिरहेछ, गर्मी गर्मी पनि भइरहेछ क्या, त्यही भएर एकछिन बसिदिएको। ल साथीहरू, टर्कीमा पनि मैले नेपालमा पाउने रुख देखेँ है, तपाईँहरूलाई पनि देखाउँछु है त। ल हेर्नुहोस् त, यो सल्लाह, नेपालमा पाउने सल्लाह यहाँ पनि पाउँदो रहेछ है।
हावापानी त नेपालको जस्तो जस्तै छ यहाँ पनि, तर अलिक गर्मी गर्मी पनि छ। अब जाडोमा पनि जाडै हुने यहाँ, गर्मीमा पनि गर्मी गर्मी नै हुने, तर एकदम हरियाली ठाउँहरू, अब जाडोमा हिउँ पर्ने, त्यस्तो त्यस्तो पनि हुन्छ यहाँनिर। तर धेरै पर्यटकहरू आउने होइन, धेरै पर्यटकले नै चल्ने ठाउँहरू है यो चाहिँ। यो अधिकांश मान्छेहरू पर्यटक नै हुन्छ यहाँनिर। अनि यस्तो हुन्छ क्या। तर एउटा कुरो मलाई एकजनाले सोध्नु भएको थियो, इङ्ग्लिस कतिको चाहिन्छ एजुकेसन भन्छ। एजुकेसन चाहिँ विशेष गरी यहाँ खासै लिँदैन होइन। अब कुनै कुनै कम्पनीहरूले चाहिँ एजुकेसन लिन्छ, एसएलसी पास +2 भन्ने हुन्छ, नत्र चाहिँ यहाँनिर त्यस्तो हुँदैन। किनकि यहाँको मान्छेहरू खासै इङ्ग्लिस बोल्ने हुँदैन क्या, यहीँको भाषालाई त प्राथमिकता दिने हुन्छ। अनि विशेष गरी चाहिँ यहाँको बुढा आउनुभन्दा अगाडि तपाईँहरूले यहाँको भाषा सिकेर आउनुभयो भने, केही कुराहरू भाषा सिक्नुभयो भने चाहिँ एकदमै राम्रो हुने हुन्छ। त्यही भएर सिकेर आउँदाखेरि चाहिँ तपाईँहरूलाई एकदमै सहज हुन्छ है साथीहरू। एकजना दाइले चाहिँ मलाई सोध्नु भएको थियो, भाइ ड्राइभिङमा कस्तो हुन्छ भनेर सोध्नु भएको थियो। ड्राइभिङमा चाहिँ मैले बुझेअनुसार चाहिँ के रहेछ भने लाइट ड्राइभिङमा चाहिँ यहाँ ल्याउँदैन होइन, यहाँ ल्याउने भनेको हेभी ड्राइभरमा मात्रै हो। अनि हेभी ड्राइभिङमा पनि तपाईँको एकदम पर्फेक्ट अब भएर मात्रै आउनु होला। अब तपाईँको कतिपय मान्छेहरूलाई चाहिँ अब गाडी पल्टाएर होइन, आफ्नो देश फर्काइदिएको पनि घटनाहरू छ। त्यही भएर सिकेर आउँदाखेरि राम्रो हुन्छ। कसैको चाहिँ अब यो चाहिँ अब भवितव्य हुने कुरा हो होइन। अनि कसै कसैको चाहिँ के हुन्छ भने अब लाइट ड्राइभिङबाट भर्खर भर्खरै हेभीमा छिरेको हुन्छ, अनि विदेश आएर चाहिँ अनि त्यही अब चलाउनु जानेको छु भनेर विदेश आउँदा चाहिँ राम्रो हुँदैन, गाह्रो हुन्छ। त्यही भएर भनेको हो, एकदम पर्फेक्ट हुनुहुन्छ भने मात्रै आउनु होइन, नत्र चाहिँ सिकेर आउनु। अनि यो चाहिँ किन भनेको भने अब ड्राइभिङ गर्दा गर्दै केही कथिनाले गाडी पल्टियो भने चाहिँ तपाईँहरूलाई डाइरेक्ट नेपाल पठाइदिँदो रहेछ क्या। अब एकैचोटि लगेर एयरपोर्ट पुर्याएरै छोडिदिँदो रहेछ। अनि त्यस्तो भए चाहिँ अब आएको ऋणहरू धेरै हुन्छ, अब ऋण नतिरिकन आफ्नो देश फर्किँदाखेरि गाह्रो हुन्छ होइन। त्यही भएर पनि मैले तपाईँहरूलाई यो कुरा भनेको हो। अनि कसैलाई टायर फुट्यो भने नै कम्पनीबाट निकालिदिने, अब एयरपोर्टमै लगेर नेपाल पठाइदिने गाडी पल्ट्यो भने, यस्तो यस्तो कुराहरू चाहिँ छ है ड्राइभिङमा चाहिँ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् है। त्यही भएर अब हुन त पर्फेक्ट मान्छेहरू मात्रै आउनु भनेको चाहिँ मैले किनभने यो समस्याहरूबाट तपाईँहरूले समाधान पाउनुहुन्छ नि त, त्यही भएर मात्रै हो। त्यही भएर नर्मल्ली चलाउन सक्छु भन्ने मान्छेहरू चाहिँ बरु अलिक पर्फेक्ट भएर मात्रै आउनुहोस्। नेपालमा चलाइराख्नु भएको छ, टिप्परहरू ट्रकहरू चलाइराख्नु भएको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँहरूलाई सहजै हुन्छ, केही फरक पर्दैन। नेपाल त यहाँ उस्तै हो। सो हिँड्दा हिँड्दा थाकियो, अनि फेरि अस्तिकै ठाउँमा खाना ल्याउन आएको छु। खाना रेडी हुँदैछ, अब खाना रेडी भएपछि फेरि लगेर जानुपर्ने हुन्छ साथीहरू। ओ कस्टमर बोलाउने आइडिया हेर्नुहोस्, माथि माथि बसेर कस्टमर बोलाउँदैछ। अनि यहाँ चाहिँ फुल राम्रो फुलेको रहेछ यहाँ पनि। अनि यहाँ चाहिँ बिरालो धेरै हुन्छ हो यो टर्कीमा। के अरे हाम्रो देशमा चाहिँ कुकुरहरू धेरै हुन्छ, तर यहाँ चाहिँ बिरालो धेरै हुन्छ क्या रोडभरि। ल हेर, के भन्दैछ यो बुढो। घुम्दा घुम्दा गर्दा भोक लाग्यो। सो अब चाहिँ खाना लिएर जाउँ न त भनेर अनि खाना लिएर रुमतिर लाग्न लागेको हो साथीहरू। अनि यहाँको भ्यूहरू यस्तै देख्न सक्नुहुन्छ। अनि आज पनि गाउँको भात लिएर आएको छ है त साथीहरू। अब गाउँको भात खाने हो गएर चप्प यस्तै छ यहाँको खाना साथीहरू। अनि के छ कस्तो छ, आराम कुशल हुनुहुन्छ होला होइन। अनि अरू केही कुराहरू सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। मैले जानेको जति कुराहरू तपाईँहरूलाई इन्फर्मेसन दिनेछु। र यो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। अस्तिको भिडियोमा एकदमै साथ सपोर्ट दिनुभयो र एक सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि अब भोलिको दिनमा म यस्तो भिडियोहरू ल्याउनेछु तपाईँहरूमाझ। यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु।
सो तपाईँहरूलाई यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु टर्कीको विषयमा। फाइनल्ली मेरो चाहिँ खाना आइसक्यो अनि खाना खान थालेँ। एउटा चिसो पनि ल्याएँ अनि खाँदैछु साथीहरू। यहीँ यस्तै छ। यो कुखुराको पखेटा चाहिँ पोलेको अनि यो गहुँको भात, रोटी, अचार। यो सिन्की हो क्या साथीहरू, हेर्नु त। हाम्रो देशमा नि यस्तो सिन्की बनाएर अनि प्याकेट गरेर बेच्नु भयो भने कति पैसा कमाउँछ होइन? तर हाम्रो देशमा बुद्धि नै छैन नि त यस्तो। खतरा सिन्की छ। अमिलो छ। साथीहरू, यस्तो छ हालत होइन। टर्कीको खाना चाहिँ एकदम खराब छ है साथीहरू। आफ्नो देशको खाना जस्तो छैन क्या। गाउँको भात खानुपर्छ, रोटीको भरमा, पास्ताको भरमा है। बिजोग छ हाम्रो। तपाईँहरू आउँदै हुनुहुन्छ भने त भोलि पर्सि तपाईँहरूलाई थाहा भइहाल्छ होइन, के छ कस्तो छ भन्ने कुरो। अनि टक्क एउटा चिसो पनि लियो। यो चाहिँ चिसो है, कुन खालको चिसो अब। ल मेरो प्यारा प्यारा साथीहरू सबैलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो च्यानललाई सम्पूर्णले एक सब्सक्राइब गर्नु नभुल्नुहोला, किनकि म युट्युब जर्नी भर्खर सुरु गर्दैछु। त्यसकारण मलाई तपाईँहरूको सब्सक्राइबको आवश्यकता परेको हुनाले तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज सब्सक्राइब गरिदिनुहोस्। र यस्तै साथ सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु। आजको लागि मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियो लिएर आउने नै छु। केही मनमा लागेको कुराहरू सोध्नु छ र टर्कीको विषयमा केही बुझ्नु छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ है साथीहरू। Thank you.